नमस्कार, हाम्रो च्यानलमा स्वागत छ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र पुरानो हुनुहुन्छ भने हाम्रो भिडियोलाई पुरा हेरेर आफ्नो सामाजिक सञ्जालमा सेयर पनि गर्नुहोला। आज हामीले धरानका मेयर हर्क साम्पाङले आफ्नो फेसबुक स्ट्याटस लेख्नुभएको विषयलाई हामीले छोटो चर्चा गर्नेछौँ। यो विशेष गरी केही दिन अगाडि पूर्व मन्त्री अशोक राई धरान आएर धरान 14 स्थित विजयपुरमा उहाँले चाहिँ संस्कृत स्कुलको सिलान्यास गरेर जानुभएको थियो र सोही विषयलाई उहाँले चाहिँ व्यङ्ग्यात्मक तरिकाले लेख्नुभएको स्ट्याटस लेख्नुभएको छ र उहाँले लेख्नुभएको स्ट्याटस यस्तो रहेको छ। नगरपालिकासँग समन्वय नगरी एस्टिमेट नदेखाई कति लाख कति करोडको लागतमा कहाँ कत्रो र के बनाउन खोज्या हो त्यो जानकारी नदिई सांसदले भवन शिलान्यास गरेको भन्ने देखियो। सबै रोक्का राखिने जानकारी गराउँदछु, पहिले नगरपालिकामा आउनु है भनेर उहाँले लेख्नु भएको छ। र उहाँको जुन स्ट्याटसले भनेअनुसार स्ट्याटसमा जे लेखेको छ त्यही कुरा चाहिँ पालना गर्ने र त्यही लागू गर्ने उहाँको बानी रहेको छ। र यस अर्थमा हामी के अनुमान गर्न सक्छौँ भने जति पनि सरकारबाट अनुमोदन भएका कुराहरूलाई स्थानीय सरकारको मातहतमा रहने ठाउँहरूमा स्थानीय सरकारको क्षेत्र अधिकारभित्र पर्ने कुराहरूमा स्थानीय सरकारसँग समन्वय नगरिकन यो भौतिक संरचनाहरू निर्माण गरिनु हुँदैन भन्ने जुन धरानका मेयर हर्क साम्पाङको अभिव्यक्ति अनुसार पहिला चाहिँ उहाँले नगरपालिकामा नक्सा पास गर्नुपर्यो, नगरपालिकाले जानकारी गराउनु पर्यो, अनि मात्र आफ्नो क्षेत्र अधिकारभित्र क्षेत्रभित्र चाहिँ भवनहरू अथवा कुनै पनि भौतिक संरचना निर्माण गर्न पाउने भन्ने उहाँको भनाइ रहेको छ। र उहाँले केही दिन अगाडि उद्घाटन शिलान्यास गरेर जानुभएको छ पूर्व मन्त्री माननीय अशोक राईले। अब त्यो भवन अगाडि बढ्छ या बढ्दैन त्यो हामी देख्न बाँकी नै छ। र यो अर्थमा हेर्दाखेरि एक किसिमको स्थानीय सरकारसँग समन्वय नगरिकन र केन्द्रबाट के कुराहरू अनुमोदन गर्नुपर्ने हो त्यो पक्कै पनि स्थानीय सरकारको मातहतमा आइसकेपछि त्यो कुराहरूमा चाहिँ समन्वयन गर्नुपर्ने अथवा जानकारी गराउनु पर्ने, जानकारी हुनुपर्ने पक्कै पनि कुराहरू हुन सक्छन्। सोही अनुसार उहाँले चाहिँ स्ट्याटस लेख्नु भएको छ र उहाँले जति पनि उहाँको आधिकारिक फेसबुक पेजमा लेखेका स्ट्याटसलाई नै आम सर्वसाधारणलाई चाहिँ सूचनाको स्रोत र सूचनाको एउटा संवाहकको रूपमा चाहिँ लिने गर्दछन्। र यो लेखेअनुसार अब पक्कै पनि धरान 14मा जुन बन्न लागेको संस्कृत स्कुलको भवन अगाडि बढ्न सक्दैन कि भन्ने एउटा आशंका रहेको छ भने योभन्दा अगाडि पनि पटक पटक धरान नगरले निर्माण गर्न खोजेको जुन भौतिक संरचना र ऐतिहासिक रूपमा लोकतान्त्रिक गणतन्त्रपछि उद्योगहरूको जुन खोल्ने योजना अनुसार ती कामहरूमा पनि वनले अवरोधहरू खडा गरेको थियो र धरान नगरभित्रै एउटा वन कार्यालयको अफिस पनि रहेको छ, जसमा हर्क साम्पाङले चाहिँ त्यो कुराहरूलाई पनि लेख्नु भएको छ र यो बनिसकेको संरचनाको कुनै पनि मापदण्ड स्थानीय सरकारको अभिलेखमा छैन भन्ने उहाँले भन्नुभएको थियो र यो कुनै पनि हालतमा कुनै पनि समयमा समन्वयमा आएन नआएका खण्डमा डोजर लाएर भत्काउने भनेर उहाँले ती कुराहरू पनि भन्नुभएको थियो भने फेरि पनि अहिले जुन स्थानीय सरकारको नेतृत्वलाई बाइपास गर्दै केन्द्रीय राज्यको ठाडो आदेश अनुसार धरानको 14 विजयपुरमा जुन संस्कृत पाठशालाको उद्घाटन शिलान्यास भएको छ। अब सरकारी स्तरबाट केन्द्रीय सरकारको स्तर र स्थानीय सरकारको स्तरबाट के समन्वयन हुन्छ र के कुराहरू हुन्छ उहाँहरूको बिचमा त्यो भने हामी देख्न बाँकी नै छ भने धरान नगरपालिकाभित्र जति पनि निर्माण भएका भौतिक संरचनाहरू जो चाहिँ नेपालको सन्दर्भमा ऐतिहासिक रूपमा निर्माणहरू र कामहरू भइरहेको छ र पटक पटक यस्ता विवादहरू पनि भइ नै गरेको छ। तैपनि धरानका मेयरले आफूले गर्न चाहेको र आफूले गर्न खोजेको भन्दा पनि जनताको हितमा के कति छ भने उहाँले व्याख्या विश्लेषण त्यस्तै गरी अनुसन्धान अध्ययन गरेर मात्र ती कुराहरूलाई चाहिँ लागू गर्छ भन्ने आम सर्वसाधारणहरूको ठम्याइ रहेको छ र सोही अनुसार उहाँले गरेका हरेक कामहरूमा पनि साथ दिएका छन् जनताले उत्तिकै मात्रामा। र अहिले सरकारी स्तरबाट कति पनि सहयोग भएको देखिँदैन। यस अर्थमा जति पनि नेपालमा संविधानमा उल्लेख भएका कानुनहरूले सरस्वती पालना गर्ने हो भने हर्क साम्पाङले गरेका सबै कामहरू चाहिँ यो अवैधानिक र गैर कानुनी छ भन्ने कुराहरू नै राजनीतिक दलहरूले चाहिँ पटक पटक उहाँको कामबारे चाहिँ आलोचनाहरू भइरहेको हामी देख्न सक्छौँ। तर यो हिसाबले अहिले जति पनि धरानका मेयर हर्क साम्पाङले साथ दिएका छन्, ती साथ दिएका व्यक्तिहरूले विश्लेषण गर्दाखेरि धरानमा भएका विकास निर्माणको कामहरू अथवा श्रमको कामहरू कानुन विपरीत छन्, तैपनि जनताको हितमा छन्। त्यसकारणले जनताको हितमा काम गर्ने र जनताको विकास गर्न चाहने हो भने ती कानुनहरूलाई पनि कतिपय अवस्थामा संशोधन गर्ने र संशोधन गर्ने ठाउँमा संशोधन गरेर र त्यसो हुन नसकेको खण्डमा मिचेर पनि लानुपर्छ भन्ने जुन उहाँहरूको मनासाय हामी देख्न सक्छौँ र सोही अनुसार कामहरू भइरहेको छ र अत्यन्तै लोकप्रिय कामहरू पनि भइरहेको छ। यो हिसाबले हेर्दाखेरि अध्ययन विभिन्न पाटोबाट हेर्दाखेरि विकास निर्माणको बाधा कहीँ कतै राज्यको कानुन पनि त हो कि भन्ने एउटा हामी अनुमान पनि गर्न सक्छौँ। किनकि विभिन्न राजनीतिक पार्टी र विभिन्न व्यक्तिहरूले अहिले जुन धरानमा भएका विकास निर्माणका कार्यहरूमा पटक पटक आलोचनाहरू गर्दै आएको छ र ती कुराहरूलाई पनि जनताले कति स्वीकारेको छ र कति नकारेको छ भन्ने कुराले नै पक्कै पनि यो कुराहरू निर्धारण हुने कुराहरू हुन्। र जसरी अहिले कानुनसँग जाँदाखेरि अहिले धरानमा भौतिक संरचनाहरू निर्माण भएका छन्, ती निर्माण भएका संरचनाहरू चाहिँ पुरानो प्रणाली अन्तर्गत अथवा राज्यको कानुन अन्तर्गत चल्ने हो भने ठेक्का प्रणालीमा गएर र राज्यको जुन बजेटबाट बन्नुपर्छ भन्ने उहाँहरूको माग रहेको छ र कानुन उल्लेख भएअनुसार ठेक्का प्रणालीमा जानु पर्ने थियो र जाँदाखेरि मात्र यो सूचीकरण हुन्छ र राज्यको एउटा सम्पत्तिको रूपमा गनिन्छ भन्ने कुराहरू पनि उहाँहरूको रहेको छ। तैपनि यो कुराहरूलाई धरानका मेयर हर्क साम्पाङले पटक पटक सांसदहरूले जो चाहिँ केन्द्रीय स्तरमा नेतृत्व गरेका छन् उहाँहरूलाई चाहिँ आह्वान गर्नुभएको थियो। तैपनि ती कानुनहरू पारित नहुँदाखेरि आफ्नै पारा र आफ्नै तालमा जनताको इच्छा बमोजिम विकास निर्माणको कार्यहरू चाहिँ हुनुपर्छ भन्ने उहाँको एउटा अठोटका साथ श्रम अभियानलाई चलाउनु भएको छ र उहाँले अख्तियारमा परेको उजुरीबारे पनि स्पष्टीकरण लेखेर पठाइसक्नु भएको छ र जसमा उहाँले लेख्नुभएका पत्र पठाउँदाखेरि उहाँले लेख्नुभएको थियो र उहाँले सार्वजनिक रूपमा आफ्नो धारणा राख्दाखेरि श्रमदानको कुनै पनि यसको लेखाजोखा हुँदैन र यो एउटा वैधानिकता हुँदैन भनेर उहाँले भन्नुभएको छ। जति पनि काम भएको छ कुनै पनि सरकारी निकायबाट यसको परीक्षण, लेखा परीक्षण हुँदैन, किनकि श्रम भनेको स्वेच्छाले गर्ने हो, दान भनेको स्वेच्छाले दान गर्ने हो। कसैको कर छैन भने त्यसको कुनै पनि अडिट गर्नु जरुरी छैन। जे जति भएका छन् ती सबै राम्रा पक्षका रूपमा चाहिँ राम्रै तरिकाले भइरहेकोले जनताहरूको जनगुनासोहरू सुनिँदैन। तैपनि राजनीतिक दलहरूले चाहिँ पटक पटक उहाँहरूले सामूहिक रूपले नै उहाँको कामको विरोध चाहिँ गरेको भइरहेको हामी देख्न सक्छौँ भने आगामी दिनहरूमा पक्कै पनि यी कुराहरूबाट चाहिँ आम जनताहरूलाई सचेत गराउँदै र सजग गराउँदै धरानको समग्र विकासमा सम्पूर्ण राजनीतिक कर्मी, त्यसै गरी सञ्चारकर्मी लगायत आम नागरिकहरूको चाहिँ उच्च स्थानमा र एकदम स्वस्फूर्त साथ र सहयोगहरू हुनेछन् भन्दै आजको यस भिडियोबाट मलाई पनि बिदा दिनुहोस्। नमस्कार।